त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। गजाननं भूतगणादिसेवितं कप्युतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। सिद्धिविनायक भगवानका श्री चरणमा कोटि नमन टक्र्याउँदै, माता सरस्वतीका चरणमा कोटि नमन टक्र्याउँदै, भगवान उमामहेश्वरका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै आजको विशेषमय कथा सत्रमा शिव पुराणको अमृतमय कथालाई हामीले श्रवण गर्नेछौँ। आइरहेको छ आजको कथा सत्रमा, जहाँ शिव भगवानको शिवको नैवेद्यको वर्णनको विषयमा आइराखेको छ। सबैले कथालाई श्रवण गरौँ। कमेन्ट बक्समा ओम नमः शिवाय हर हर महादेव लेखेर कार्यक्रमलाई सेयर गर्न नभुल्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जय रहोस्। सुरुवात गरौँ। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री दक्षिणामूर्तये नमः। ऋषय ऊचो अग्राप्यं शिवनैवेद्यमिति पूर्वं श्रुतं वचः ब्रूहि तन्निर्णये बिल्व महात्म्यमपि सन्मुने। ऋषिहरूले भन्नुहुन्छ कि भगवान शिवजीको प्रसाद ग्रहण गर्नु हुँदैन भन्ने कुरा पहिले सुनेका थियौँ। हे सज्जन मुनि, त्यसको निष्कर्ष र बेलको महिमा पनि भन्नुहोस् भन्दा सुतजीले भन्नुहुन्छ, शृणोद्यम सुत उवाच शृणुध्वं मुनयः सर्वे सावधानतया धुना सर्वं वदामि सम्प्रीत्या धन्या यूयं शिवव्रता। सुतजीले भन्नुहुन्छ, हे मुनिहरू, सबैले सावधान भएर अब सुन्नुहोस्। तपाईँहरू भगवान शिवजीको व्रत लिने धन्य हुनुहुँदो रहेछ हुनुहुन्छ। शिवभक्त पवित्र शुद्ध सच्चा व्रती बलियो निश्चय हुनेले अन्यथा नसोचिकन भगवान शिवजीको नैवेद्य खानुपर्दछ। दृष्टवापि शिवनैवेद्यं यान्ति पापानि दूरत भुक्ते तु शिवनैवेद्ये पुण्यान्या यान्ति कोटिश। भगवान शिवजीको नैवेद्य देख्दा, आँखाले देख्दा मात्रै पनि पापबाट टाढै पापहरू भाग्दछन् टाढैबाट। शिव नैवेद्य खाएपछि पुण्यहरू कोटियौँ आउँदछौँ, अर्थात् आउँदछन्। शिव नैवेद्य खाएपछि शिव सायुज्य पाइन्छ। यज्ञहरू सहस्रले पनि पुग्दैन, यज्ञहरू अर्बौँ भए पनि पुग्दैन। भगवान शिवजीको नैवेद्य जुन घरमा बाँडिएको छ भने पनि त्यो पुरै घर अरूलाई समेत पवित्रता गराउने हुन्छ। आएको शिव नैवेद्य खुसीले शिरले ग्रहण गरेर भगवान शिवजीको स्मरण गर्दै प्रयत्नतापूर्वक खानुपर्दछ। शिवजीको नैवेद्य अर्कै दिन खाउँला भन्दै ढिलो गरेको भए त्यो मानिस पापी हुन्छ, पाप लागेको हुनेछ। शिवजीको नैवेद्य लिने इच्छा जसलाई हुँदैन त्यो पापिष्ट हुन्छ र पक्कै नरकमा जान्छ। यति मात्र होइन, स पापिष्ट गरिष्ठ स्यान् नरकम यात्येति ध्रुवम हृदय चन्द्रकान्ते च स्वर्ण रूप्यादि निर्मिते। हृदयमा चन्द्रकान्त वा स्वर्ण रजत आदिले निर्मित लिङ्गलाई स्मरण गरेर शिव दीक्षा लिएका भक्तहरूले शिव नैवेद्य खानुपर्छ भनिन्छ। शिव दीक्षा लिएका भक्तहरूले सबै लिङ्गको महाप्रसाद नामको शुभ नैवेद्य खानुपर्दछ। अन्य दीक्षा लिएका मानिसहरूले पनि मनमा शिवभक्ति भएमा प्रेमपूर्वक शिव नैवेद्य खानुको निर्णय सुन्नुहोस्। हे द्विजहरू, शालग्राममा उत्पन्न भएको लिङ्ग वा रसलिङ्गमा ढुङ्गाको, चाँदीको, सुनको वा देव स्थलमा रहेका काश्मीरको, स्फटिकको, रत्नको आदि सबै खालका ज्योतिर्लिङ्गमा भगवान शम्भुको नैवेद्य खानाले चान्द्रायण समान हुन्छ। जो ब्रह्मघातीले पनि लिएर खाएपछि निर्मलता पाएर चाँडै उसका सबै पापहरू नाश हुनेछन्। चण्डको अधिकार जहाँ छ त्यहाँ मानिसले खानु हुँदैन। चण्डाधिकार जहाँ छैन त्यहाँ नै भक्तिले खानुपर्दछ। बाणलिङ्गमा, फलामे सिद्धलिङ्गमा, स्वयम्भूलिङ्गमा, प्रतिमामा यी सबैतिर चण्डाधिकार हुँदैन। यस्तो प्रकारले विधानसँग स्नान गराएर लिङ्ग स्थान स्नान गराएको जल जसले 3 पटक पिउँदछन्, जसको त्यस्ता प्रकारका व्यक्तित्वहरूको 3 प्रकारका पापहरू छिटै नाश हुन्छन्। अग्राहृदय शिव नैवेद्य, पत्र, पुष्प, फल, जल यी सबै शालग्राम शिलाको संसर्गले पवित्र हुन्छन्। हे मुनीश्वरहरू, लिङ्गमाथि रहेका जति द्रव्य अग्राप्य हुन्छन् र लिङ्गको स्पर्शभन्दा बाहिरका पवित्र हुन्छन् भन्ने जान्नु। हे मुनिश्रेष्ठहरू, लिङ्गको नैवेद्यको निर्णय यसरी बताइयो। सावधानीले आदरपूर्वक बिल्व महात्म्य सुन्नुहोस्। महादेवकै स्वरूप भनेर यस बिल्वलाई देवताहरूले पनि स्तुति गरेका छन्। यसको महिमा लडतरा रूपमा कसरी जान्नु? लोकहरूमा जे जति पुण्य तीर्थहरू छन् ती सबै तीर्थहरू बेलकै फेदमा रहेका छन्। बेलको फेदमा नै लिङ्ग रूप अव्यय महादेवलाई जुन पुण्यात्माले पूजा गर्छ उसले पक्कै शिवपदलाई प्राप्ति पाउँदछ। बेलको फेदमा शिरमा जसले जलसेचन गर्छ उसले सबै तीर्थहरू स्नान गरेको भयो र ऊ धरतीमा पवित्र भयो। बेलका फेदमा उत्तम जबलकीको पानीले भरिएको देखेपछि महादेव असीमित खुसी हुन्छन्। बेलका फेदमा जुन मानिस सुगन्ध फुल आदिले पूजा गर्छ सन्तान सुख बढाएर ऊ शिवलोक जान्छ। बेलको फेदमा आदरपूर्वक जसले दीपमाला गर्छ ऊ तत्त्वज्ञानले सम्पन्न भएर महेश्वरमा नै लिनुहुन्छ। बेलका हाँगाबाट हातले पालुवा टिपेर ल्याउँदै बेलको पूजा गर्नाले ऊ पापबाट मुक्त हुन्छ। बेलका फेदमा शिवमा रमाउँदै जसले भक्तिपूर्वक एकजनालाई भोजन गराउँदछ त्यसको पुण्य कोटि गुणा हुन्छ। बेलका फेदमा घिउसहितको दुधको खानेकुरा शिवभक्तलाई जसले दिन्छ ऊ दरिद्र हुँदैन। हे द्विजहरू, प्रवृत्ति र निर्वृत्ति मार्गमा भएकाहरूको शिवलिङ्ग पूजाको विषयमा अङ्ग उपाङ्गसहित बताइयो। धरतीमा प्रवृत्त मार्गमा लागिकन पीठ पूजा सबै अभिष्ट पुरा गराउने हुन्छ। प्रवृत्तिले सुपात्रद्वारा नै सबै पूजा गराउनु अर्थात् गराउनु पर्दछ। अभिषेक सकेपछि शाली अन्नको नैवेद्य बनाउने र पूजा सकेपछि लिङ्ग शुद्ध भाँडामा छुट्टै घरमा राख्नु पर्दछ। निर्वृत्ति मार्गका लागि हातमा पूजा अनि आफ्नो भोजन निवेदन गर्नुपर्दछ। निर्वृत्ति मार्गलाई पनि सूक्ष्म लिङ्ग नै विशेष मानिन्छ। विभूतिले पूजा गरेर विभूति पनि चढाउनु पर्दछ। पूजा गरिसकेपछि लिङ्गलाई सधैँ शिरमा बोक्नु पर्दछ। इति श्री शिव महापुराणे प्रथमायाम विद्धेश्वर संहितायां साध्य साधन खण्डे शिव नैवेद्य वर्णनम द्वाविंशो अध्याय। जय बोलो शिवशंकर भगवानको जय होस्। आइरहेको छ शिवनामको महात्म्य वर्णन। ऋषय ऊचो सुत सुत महाभाग व्यास शिष्य नमस्तुते तदेव व्यासयो ब्रूहि भस्म महात्म्यमुत्तमं तथा रुद्राक्ष महात्म्यं नाम महात्म्यमुत्तमं त्रितयं ब्रूहि सुप्रीत्या ममानन्दयमानसं। ऋषिहरूले भने, हे व्यास शिष्य महाभाग्यमानी सुत, तपाईँलाई नमस्कार छ। विस्तृत रूपमा त्यही भस्मको उत्तम महात्म्य भन्नुहोस्। रुद्राक्षको महिमा महात्म्य र त्यसरी नै नामको उत्तम महात्म्य पनि तीनवटै हाम्रो मनलाई आनन्दित दिँदै प्रेमले भन्नुहोस्। सुतजीले भन्नुहुन्छ, लोकहरूलाई हित गर्ने सुन्दर कुरा तपाईँहरूले सोध्नुभयो। तपाईँहरू महाधन्य पवित्र र कुलका गहना हुनुहुन्छ। साक्षात् परम शुभ देवता शिव जसका इष्टदेव हुन्, त्यस्ता तपाईँका लागि लोकमा शिवकथा सधैँ प्रिय छ। शरीर धारण गरेर तिनीहरू नै सफल हुन्छन् र धन्य हुन्छन् जो भगवान शिवजीको उपासना गर्दछन्। जय बोलो शिवशङ्कर भगवानको। शिव महापुराणको। तिनको कुलको पनि उद्धार हुन्छ जसका मुखमा सधैँ शिव शिव भन्ने शिवको नाम रहन्छ। खयरको अँगारलाई जस्तै तिनीहरूलाई पापले छुँदैन। श्री शिव तिमीलाई नमस्कार, अर्थात् हजुरलाई नमस्कार छ भगवान भनेर जब उच्चारण गर्छ त्यो मुख पवित्र तीर्थ जस्तै पापनाशक हुन्छ। प्रेम भावले जुन मानिसले उसका मुखमा देख्छ, जसले तीर्थमा पाउने फल सुनिश्चित पाउँदछ। हे द्विजहरू, यी तीन पवित्र वस्तु जहाँ सधैँ हुन्छन् तिनको दर्शन मात्रै गर्दा पनि त्रिवेणी स्नानको फल पाइन्छ। के के छन् त? शिव नाम विभूति तथा रुद्राक्ष एव च एतत्त्रयं महापुण्यं त्रिवेणी सदृशं स्मृतम्। भगवान शिवजीको नाम पहिलो, विभूति दोस्रो, रुद्राक्ष तेस्रो, यी तीनको महापुण्य त्रिवेणीको जस्तै भनेर बुझ्नु पर्दछ। ती तीन जसका शरीरमा नित्य रूपले रहन्छन् त्यसको पापनाश नाशक दर्शन नै लोकमा दुर्लभ हुन्छ। त्रिवेणीको र तिनको दर्शनमा कति पनि अन्तर छैन। यस्तो कुरा जसले जान्दैन त्यो निश्चय पापिष्ट हो। निधारमा विभूति, जिउमा रुद्राक्ष धारण र बोली शिवभक्तिको छैन, त्यस्तो अधमलाई त्याग्नु पर्दछ। शिवको नाम गङ्गा र विभूतिलाई यमुना समान मानिन्छ। सबै पाप नाश गर्ने रुद्राक्षलाई सरस्वती भनिन्छ।
जसका शरीरमा यी तीन वस्तु छन्, ज्ञानीहरूले त्यसको फल एकत्र र अर्कातिर त्रिवेणी स्नानको फल बताए। त्यसैलाई राखेर हितकारी ब्रह्माले तौलिएर दुवैतिर बराबर भयो। त्यसैले बुद्धिमानले धारण गर्नुपर्दछ। ब्रह्मा विष्णु आदि देवताहरूले पनि त्यसै दिनदेखि ती तीनलाई लगाए। त्यसका दर्शनले मात्र पनि पाप नाश गर्छ। ऋषिहरूले भने नाम आदि तीनबाट उत्पन्न यस्तै नै फल भनिएको छ। हे उत्तम व्रती, तिनको विशेष महात्म्य भन्नुहोस्। सुतजीले भन्नुहुन्छ, हे ज्ञानीहरूमा श्रेष्ठ महाप्राज्ञ शिवभक्त द्विज ऋषिहरू, सद्भक्तिले आदरपूर्वक त्यसको महात्म्य सुन्नुहोस्। हे विप्रहरू, शास्त्र पुराण र श्रुतिहरूमा पनि अत्यन्त गोप्य कुरा म अब तपाईहरूका स्नेहले प्रकट गर्छु। हे उत्तम द्विजहरू, ती तिनको महात्म्य सारा ब्रह्माण्डमा महेश्वर बाहेक सत्य तत्त्य रूपमा कसले जान्दछ? हे विप्रहरू, सबै पाप नाश गर्ने नामहरूको महात्म्य म सकेसम्म छोट्याएर भन्छु, मन लगाएर सुन्नुहोस्। शिव भन्ने नामका डढेलाबाट महापाप नामका पर्वतहरू अनायास भस्म हुनेछन्। सत्य हो, सत्य, सन्देह छैन। हे शौनक, पापका जरोका रूपमा रहेका अरू कसैले नसकेका विभिन्न खालका दुःखहरू एउटै शिव नामले नाश गर्छ। धरतीमा जुन मानिस नित्य शिवनाम जप्नमा लीन छ, उही वैदिक, उही पुण्यात्मा, उही धन्य र बुद्धिमान मानिन्छन्। हे मुनि, शिवनाम जपमा जसको विश्वास छ तिनीहरूका विविध धर्महरू तत्काल फल दिने हुन्छन्। हे मुनि, शिवनामले जे जति पापहरू विनाश हुन्छन् धरतीमा त्यही पाप मानिसले नै गर्दैन। हे मुनि, ब्रह्महत्या आदि पापको असीमित राशिहरूलाई पनि मानिसले शिव नामबाट चाँडै मास्छ भनिन्छ। शिव नाम रूपी डुङ्गा पाएर जो संसार समुद्र तर्दछन् तिनीहरूले संसार रूपी मूल पापलाई नै निसन्देह नाश गर्दछन्। शिव नाम कुठारेण विनाशो जायते ध्रुवं शिवनामामृतं पेयं पाप दावानलार्दितै पाप दावाग्नितप्ताना शान्तिस्तेन विना नहि शिवेति नाम पीयूष वरसधारा परिप्लुता। त यस्तो प्रकारले हे महामुनि, संसार जरो भएका पाप वृक्षलाई शिवनामका बञ्चराले पक्कै विनाश गराउँदछ। पापरूपी डढेलामा खरिएकाहरूले शिवनाम रूपी अमृत पिउनु पर्दछ। पापरूपी डढेलोमा सकिएकालाई त्यसबाहेक शान्ति छैन। शिव भन्ने नामका अमृत धारामा डुबुल्की लगाएकाहरू संसार रूपी डढेलामा पनि पटक्कै चिन्ता गर्दैनन्। शिव नामको महाभक्ति जुन महात्माहरूलाई उत्पन्न भयो त्यस्ताहरूको अचानक सर्वथा मुक्ति हुन्छ। हे मुनीश्वर, अनेकौं जन्म जसले तपस्या गरे तिनलाई सबै पाप नाश गर्ने शिव नाममा भक्ति उत्पन्न गर्ने शम्भु नामको जसको साधारण भक्ति अखण्डित छ, जसको मोक्ष सुलभ छ, अर्काको होइन भन्ने मेरो मत हो। अनेकौं पापहरू गरेर पनि आदरसँग शिवनाम जपेपछि सबै पापबाट मुक्त नै हुन्छ, सन्देह छैन। जसरी वनको डढेलोमा परेका रुख जसरी खरानी हुन्छन्, शिवनामबाट उसरी नै पापहरू भस्म हुन्छन्। हे शौनक, आदरले शिवनाम जपेर जसले नित्य भस्मले शरीर चोख्याउँछ, घोर संसारबाट उही नै तर्छ। ब्रह्मस्व खोसेर धेरै ब्राह्मणहरूलाई हत्या गरेर पनि शिवनाम आदरले जप्ने मानिस पापबाट मुक्ति अर्थात् पापमा मुछिँदैन। शिवनाम जपमा लागेकाहरूले सबै वेदहरूमा हेरेर संसारमा तर्ने उपाय हो भनिकन उहिले ठम्याए। हे मुनि श्रेष्ठहरू, धेरै कुरा किन गर्नु? सबै पाप हटाउने र शिवनामको महात्म्य एउटै श्लोकमा म भन्छु। पाप मेटाउनमा शम्भुका नामको शक्ति जति छ त्यति पाप नाश गर्ने कुरा कुनै मानिसहरूले कतै सक्दैन। हे मुनि, उहिले महापाप लागेका इन्द्रधुम्न नामका राजाले शिवनामका प्रभावले नै उत्तम सद्गतिलाई पाएका थिए। र यस्तै गरिकन र जसमा हे मुनि, उसरी नै कुनै धेरै पापिनी अर्थात् ब्राह्मणीले पनि शिवनामका प्रभावले उत्तम सद्गति पाएकी थिइन्। हे द्विज श्रेष्ठहरू, नामको उत्तम महात्म्य यदि तपाईहरूलाई भने अब सबै पाप नाश गर्ने भस्मको महात्म्य सुन्नुहोस्।
अब हामीले भोलिको कथामा चर्चा गर्नेछौँ यो। इति श्री शिव महापुराणे प्रथमायां विद्येश्वर संहितायां साध्ये साधनखण्डे शिवनाम महात्म्ये वर्णनं नाम त्रयोविंशो अध्याय। जय बोलो साम्ब सदा शिवको जय होस्। शिव जटाधारी, शिव जटाधारी, कहिले होला सवारी शिव जटाधारी। हरे शिव जटाधारी, शिव जटाधारी, कहिले होला सवारी शिव जटाधारी। बम बम शिव भोले, बम बम शिव भोला, दर्शन दिए के होला बम बम शिव भोला। जय बोलो शिव शङ्कर भगवानको जय होस्। राष्ट्रदेव पशुपति।